दर्शकवृन्द, स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। आज म फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। यति बेला म सैनामैना नगरपालिका वडा नम्बर 3 मा आएको छु, जहाँ चाहिँ हाम्रो दीपक अङ्कलले सञ्चालन गरेको फार्ममा इन्टरभ्यू लिनको लागि आएको छु। र हजुरहरू पनि भैँसीको बारेमा जानकारी चाहनुहुन्छ र भैँसी पालन गर्न चाहनुहुन्छ र कृषि सम्बन्धी केही पनि जानकारी चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भन्दै म भिडियोलाई सिधै सुरु गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरले यो फार्म खोलेको कति वर्ष भयो?
5 वर्ष पुरा भयो।
अनि यो फार्म खोल्दा तपाईँले कति जति लगानी गर्नुभयो?
लगानी त यो संरचना बनाउँदाखेरि लगभग 12-13 लाख लाग्यो। भैँसीहरू यताउता सबै मेन्टेनेन्स गर्दाखेरि लगभग सबै गर्दा 25 लाख जति भेट्यो।
25 लाख। अनि सुरुमा कतिवटा भैँसी हाल्नुभएको थियो?
सुरुमा एक महिनाभित्र हामीले 8वटा बनायौँ, त्यसपछि अनि पछिबाट 10वटा।
8वटा भैँसी। अनि तपाईँले यो फार्म खोल्नुभन्दा पहिला चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो? नेपालमा के गर्नु रहनुभएको थियो कि कोही विदेश हुनुहुन्थ्यो कि?
म विदेशमा थिएँ, यो लामो समय विदेशमा बसेर अनि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने।
विदेश। विदेश कति वर्ष बस्नुभयो विदेशमा?
म चाहिँ लगभग 14 वर्ष।
अनि यो सुरुमा तपाईँलाई यो भैँसी पालन गर्दा चाहिँ कतिको कठिनाइ भएको थियो, कति गाह्रो भएको थियो तपाईँलाई?
कठिनाइ त भयो भन्दाखेरि यो पेसा पहिला नअँगालेको होइन, अनि अनुभव नभएको, पहिला घरमा पाले पनि खासै अब त्यो सम्बन्धी अब होइन जानकारी थिएन।
हजुर
अब आमा बुवाले नै हेर्नुहुन्थ्यो होइन, अनि जानकारी थिएन। अनि एकैचोटि यो पेसा सुरु गर्दाखेरि यो सम्बन्धी ज्ञानहरूको अलिकति अभावले गर्दा अलिकति समस्या त झेल्नु नै पर्यो।
हजुर। सुरुमा चाहिँ के समस्या झेल्नुभयो?
पशुपालन गरिसकेपछि यस सम्बन्धी प्राविधिक ज्ञान एकदम अनिवार्य रहेछ। अनि भैँसीको स्वभावहरू कस्तो हुन्छ, विभिन्न भैँसीका विभिन्न स्वभावहरू हुन्छ।
हजुर, तपाईँले सुरुमा चाहिँ यो भैँसी पालनको बारेमा के विषय पढ्नुभएको थियो कि डाइरेक्ट नपढिकन डाइरेक्टै खोलिदिनु भयो?
यसबारेमा अध्ययन त खासै मैले गरेको थिइनँ।
हजुर
एउटा दुईवटा भैँसी घर आमा बुवाले पाल्ने हुँदाखेरि अलिकति सामान्य जानकारी त थियो नै होइन।
हजुर।
त्यसपछि त्यसैको आधारमा यो गर्न सकिन्छ भन्ने सोचका साथ अब फार्म खोलियो।
अनि हजुरलाई चाहिँ यो भैँसी फार्म नै खोल्ने भन्ने सोच चाहिँ कहाँबाट आयो?
यस्तो सोच त मैले विदेशबाट आउँदाखेरि बनाएको थिएन। अनि यहाँ आइसकेपछि कृषि क्षेत्रमा राम्रो अवसरहरू देखेँ मैले होइन। अवसर साथै चुनौती त छँदैछ।
हजुर।
अवसर भएको हुँदाखेरि यो सञ्चालन गर्न पनि अलिकति सहज, अरू व्यवसायहरूभन्दा सहज भएको हुँदा यो नै गर्नुपर्छ होला भन्ने हिसाबले चाहिँ यो सुरु गरेँ।
अनि यो गाई पालन भन्दा यो भैँसी पालन कुन ठिक छ गर्दाखेरि, कुन सहिलो छ तपाईँलाई?
सजिलोको हिसाबले त दुइटै उस्तै होला सायद। मैले भैँसी नै सुरु गरेँ है।
हजुर
अब गाई पाल्ने साथीहरूलाई अब त्यसका समस्याहरू होइन, त्यसका अब उहाँहरूलाई थाहा होला होइन।
हजुर हजुर।
मलाई गाईको सम्बन्धी त्यति अनुभव चाहिँ छैन।
सुरुमा तपाईँले गर्दा चाहिँ कति जति प्रफिट भएको थियो? सुरुमा गाह्रो गाह्रो भएको थियो कि सुरुमा अब धेरै लगानी हाल्नुभयो नि त?
सुरुमा प्रफिट अलिक कम्ती नै भएको थियो होइन।
हजुर
जानकारी प्राविधिक ज्ञानहरू पनि भएन होइन।
हजुर।
समयमै भैँसीहरू नहुने अनि ढिला हुने होइन, समयमा नभ्याउने, कति अनि थारोमा बेच्नुपर्ने, त्यो समस्याले गर्दा सुरु सुरुमा त्यति प्रफिट भएन। अनि अहिले चाहिँ अब अनुभव हुँदै गयो। अनि अहिले कसरी अब भैँसी पालन गर्नुपर्छ भन्ने कुरो अलिकति जानकारी भएको हुँदा अहिले चाहिँ अब ठिकै छ, राम्रै छ।
आजभोलि चाहिँ तपाईँले दिनको कति जति लिटर हुन्छ?
अहिले हामीसँग दुध दुहुने लैनो भैँसीहरू 4वटा छ, दुईवटा बकेनो भैँसी, लगभग 50 लिटर उत्पादन भइरहेछ बिहान बेलुका गरेर 50 लिटर।
हजुर, 50 लिटर बिहान बेलुकी 50 लिटर।
हजुर हजुर
अनि तपाईँले चाहिँ भैँसीको इन्सुरेन्स पनि गर्नुभयो रहेछ।
हजुर।
अनि यसलाई चाहिँ कति एउटा भैँसीको कतिको इन्सुरेन्स गर्नुभयो?
भैँसीको प्रत्येक भैँसीको 1 लाखको इन्सुरेन्स हो।
1 लाखको।
हजुर।
अनि प्रिमियम कति तिर्नुहुन्छ? मासिक वार्षिक हुन्छ?
प्रिमियम वार्षिक हो, वार्षिक हुन्छ है।
हजुर,
वार्षिक एउटा 1 लाखको गर्दाखेरि तपाईँको 1250 जति पर्छ।
1250। भनेपछि तिनीहरूले चाहिँ कति जति रिकभर गर्छन्?
हजुर हजुर। 80% हो।
80%, 80,000 लगभग।
हजुर, 80,000। हजुर।
भैँसी त अलि महँगै पर्छ नि त, 1.5 लाख जति पर्छ। त्यति चाहिँ फाइदा चाहिँ हुँदो रहेछ इन्सुरेन्स गर्दा पनि। अब 1 लाख पनि 80।
अब लगानी जति त्यति अब उहाँहरूले 1 लाखको भन्दा बढी इन्सुरेन्स अब गर्न अलि मिल्दैन भन्ने कुरो गर्नुभयो, त्यही भएर प्रत्येक सबै भैँसीको 1 लाखकै गरिदियो।
हजुर। तपाईँको दैनिक खर्च चाहिँ कति लाग्छ यो भैँसी पालन गर्दाखेरि? 6वटा भैँसी रहेछ तपाईँको।
दैनिक खर्च भन्दा पनि यस्तो हुन्छ, अब घाँस उत्पादन बढी छ भने खर्च कम्ती आउँछ होइन।
हजुर हजुर
जस्तै सिजनमा चाहिँ भुसा परालहरू सस्तो हुन्छ, यो समयमा अब खर्च कम्ती आउँछ।
हजुर।
अफ सिजनमा चाहिँ घाँस पनि नभएको समयमा भुसा मात्रै किन्नुपर्ने, त्यो पनि महँगो पर्ने होइन, दाना पनि महँगो पर्ने, अनि त्यतिखेर भैँसीको खर्च लागत बढ्न जान्छ।
अनि तपाईँले यो चापटहरू बरनहरू चाहिँ कति जति जान्छ महिनामा?
महिनामा त जान्छ, अब खुवाउनु पर्छ है।
हजुर,
अब दुध दिने भैँसीहरूलाई अलि खुवाउनै पर्छ, बरनहरू जान्छ लगभग 25-30 हजार
कति जति जान्छ लगभग?
25-30 हजारको दाना चापाट मात्रै भनेपछि दिनको त 50 लिटर दुध भन्नुभयो, त्यो हिसाबले ठिकै हो उनीहरूलाई।
हजुर हजुर।
अनि पराल चाहिँ कति जति जान्छ तपाईँको?
महिनामा त्यो सिजनमा तपाईँको 20-25 हजार, धेरै भनेको 25,000सम्म जान्छ। अब घाँस उत्पादन हुँदा पराल कम्ती लाग्छ होइन, मेन परालमा पराल भुसाहरूमा हो अब पैसा खर्च हुने।
हजुर हजुर।
अनि त्यो घाँस बढी उत्पादन छ भने पराल कम्ती लाग्छ, त्यति लागत चाहिँ कम्ती पर्न जान्छ।
अनि तपाईँले घाँसको कुरा गर्नुभयो, घाँस चाहिँ कहाँबाट म्यानेज गर्नुभयो? आफ्नै खेतमा गर्नु?
घाँस त आफ्नै खेतमा लगाएका छौँ हामीले। घाँस राम्रो उत्पादन भएको छ, राम्रो छ घाँस।
कति जति खेतमा, कति जति खेतमा लानुभयो? कति कट्ठामा?
अहिले लगभग 12 कट्ठामा छ बर्सिम, सबैमा बर्सिम लगाएका छौँ।
12 कट्ठामा। 12 कट्ठामा घाँसले, 12 कट्ठाको घाँसले चाहिँ पुग्छ अहिलेलाई?
हजुर। अहिले पुगिरहेछ राम्रो। सुरु सुरुमा यो पुस माघमा घाम नलाग्दाखेरि खासै बढाएको थिएन, घाँस बढाएको थिएन, त्यही भएर अलि कम्ती थियो।
हजुर
अहिले चाहिँ राम्रो उत्पादन भइरहेछ, घाँस बढिरहेछ, जति काटे पनि छ।
हजुर। मल कतिको उत्पादन हुन्छ?
मल त वार्षिक लगभग 16-17 टाली।
यत्तिकै बेचिदिन्छ कि कोही कोहीले त गडौला सडौला हालेर त्यसलाई भर्मी कम्पोस्ट बनाएर पनि बेच्ने गर्छ नि त, त्यस्तो गर्नुहुन्छ कि?
होइन, कम्पोस्ट बनाउने समय पनि हुँदैन, त्यही भएर यत्तिकै हामीले ट्रालीमै बेचिराखेका छौँ अहिलेसम्म।
हजुर। अनि यो गाईलाई भन्दा चाहिँ भैँसीलाई अलि कम रोग लाग्छ, त्यति गाईलाई त एकदम रोग लाग्ने चान्स एकदम धेरै हुन्छ, अलिक गाह्रो हुन्छ भन्ने हुन्छ।
भैँसीहरू सानोतिनो रोगहरू पचाउँछ होइन।
हजुर।
भैँसीहरू बिरामी भए पनि 2-3 दिनसम्म बिरामी भए पनि भैँसीहरू फेरि आफै अटोमेटिक ठिक हुन्छ।
त्यही त, गाईको भन्दा चाहिँ इम्युनिटी पावर अलिक बढी।
इम्युनिटी पावर भैँसीको बढी हुन्छ, गाईको इम्युनिटी पावर कम्ती हुन्छ होइन।
हजुर हजुर।
त्यही भएर बिरामी हुँदा पनि गाईलाई अलिकति समस्या हुँदो रहेछ, दुध एकदम घटाउने, एकैचोटि घटाउने होइन। अनि भैँसीमा त्यस्तो हुँदैन, अलिकति फरक पर्छ, तर एकदम गाईको जस्तो त्यस्तो दुध चाहिँ घट्दैन,
भैँसी झ्याप्पै मरिहाल्ने त्यस्तो केस चाहिँ हुन्छ किन असम्भव नि तपाईँले?
त्यस्तो हुँदो रहेछ।
हुँदो रहेछ, अनुभव गर्नुभयो।
हजुर हजुर, त्यो पटके भन्ने रोग हुँदो रहेछ।
हजुर।
त्यो रोग यस्तो रहेछ कि भर्खरै राम्रो रहेछ भैँसी, उत्तिखेरै जाने, 5 मिनटभित्रमा मर्ने रहेछ पशु।
त्यही 5 मिनटमा
हजुर, हाम्रो एउटा भैँसी त्यस्तै भयो।
एक वर्षपछि पाडा बेच्नुहुन्छ होला, 1-1.5 वर्षपछि।
हजुर हजुर हजुर।
अनि कति जतिमा बिक्री हुन्छ?
त्यो त अब कत्रो छ त्यो होइन, कतिको मोटो छ त्यही अनुसार जान्छ। अब 15,000देखि लिएर 20,000सम्म वर्षमा एउटा पाडा पाडीलाई।
अनि तपाईँले चाहिँ यो अनि भैँसी चाहिँ दुध दुन छोड्यो भने चाहिँ तपाईँले त्यसलाई साट्नुहुन्छ कि त्यो पालेर फेरि ब्याउनी बनाएर?
धेरैजसो पालेर चाहिँ हामीले यहीँ ब्याउँछ होइन।
हजुर
त्यो अब लामो समयसम्म थाक्ने भयो भने, जस्तो त्यसलाई 8-9 महिनासम्म राखेर पाल्नुपर्ने भयो भने फारो हामीले चाहिँ त्यो साट्छौँ।
हजुर।
किन भन्दा त्यो 8-9 महिनासम्म होइन त्यसलाई लाग्ने लागतले अनि फेरि नयाँ त्यसमा थपेर नयाँ भैँसी नै आउने भयो होइन, त्यो ठाउँ यहाँ कभर हुने भयो, त्यही भएर त्यसलाई हटायो भने अनि अलिकति फाइदा हुने देखिन्छ।
तपाईँले हजुर हजुर हजुर। अनि यो फार्म चाहिँ तपाईँले कोही काम गर्ने राख्नुभएको छ कि आफै चलाइरहनु भएको छ?
हजुर, अहिले दुईजना हुनुहुन्छ, दुईजना त्यो पार्ट टाइमवाला हुनुहुन्छ, घाँस काट्ने हुनुहुन्छ एकजना बहिनी, अनि एकजना स्टाफ चाहिँ टेम्परेरी काम गर्ने, यताउता गोबर सोबर गर्ने।
हजुर। ए, अनि तपाईँले यो फार्मलाई चाहिँ कतिचोटि टाइम दिनुहुन्छ दिनमा?
दिनमा त यस्तो हो, अब रेगुलर लागिरहनु पर्दैन यसमा होइन।
हजुर
बिहान 5 बजे उठ्नुपर्छ, 5 बजे उठेर दुनदान दानापानी गरेपछि त्यसपछि रेस्ट हुन्छ होइन, खानासाना खायो, त्यसपछि अनि दिउँसो अब दानापानी दिने, त्यसपछि साँझ दुनदान गऱ्यो, अनि त्यसपछि साँझ तपाईँको 6-7 बजीतिर अनि यिनीहरूलाई घाँस पराल गऱ्यो।
हजुर। ए
रेगुलर लागिरहनु पर्दैन, तर चाहिँ खट्नु चाहिँ अब पऱ्यो टाइम टाइममा।
ए हजुर। त्यति गाह्रो चाहिँ रहेनछ भैँसी फार्म खोल्दा नि। अनि तपाईँले पनि यो विदेशबाट आएको, विदेशमा भएको युवाहरू हुन्छ नि जो चाहिँ 40-50 हजारको लागि कति मिहिनेत गरिरहेको, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। यहाँ नेपालमा पनि मेहनत गऱ्यो भने, उहाँ जति मेहनत गऱ्यो भने यहाँ पनि आफ्नो गुजारा चलाउन सकिन्छ होइन।
हजुर
अरूको देशमा बसेर मेहनत गरेर भन्दा आफ्नै देशमा मेहनत गरेर यहाँ बाँच्न सकिन्छ भने यहीँ बसेको राम्रो जस्तो लाग्यो मलाई।
हजुर
आफ्नो फ्यामिलीहरू होइन सबैको संरक्षण हुने भयो, अनि समाजमा स्थापित हुन सकिन्छ होइन।
हजुर
यहाँको बारेमा अब यहाँ जिउन पनि सहज हुन्छ। एकैचोटि विदेशमा लामो समयसम्म बसेर यहाँ आएर स्थापित हुन एकदमै गाह्रो छ होइन।
हजुर।
यो उमेरमै आएर यहाँ केही गरेर आफू स्थापित भयो भने पछिको लागि चाहिँ एकदम सहज देख्छु मैले।
यो सरकारबाट चाहिँ हजुरले कतिको अनुदान पाइरहनु भएको छ अहिलेसम्म?
अनुदान त त्यस्तो नगद हामीले पाए केही पनि लिएको छैनौँ होइन।
हजुर
एउटा यो च्यापरेटर मेसिन र काउ म्याट भन्छ, हजुर म्याट त्यो
हजुर। म्याट। अनि यो चाहिँ सब पैसा दिएको कि कसरी यसको नि?
होइन, यो च्यापरेटर 50% अनुदान हो, काउ म्याट 75 अलिकति छ होइन।
50%? हजुर
यस्तो छ यहाँ, कस्तो छ भने अब जसको पहुँचको आधारमा यहाँ अनुदान लिने परिपाटी भएको हुँदाखेरि जसको पहुँच छैन उसले चाहिँ ठुलो ठुलो अनुदानहरू पाउँदैन, सानोतिनो अब पाउने भयो, अब ठुलो चाहिँ पाउँदैन।
तपाईँले चाहिँ सरकारले के भन्न चाहनुहुन्छ हजुर? अब कृषिको लागि नि अब के गर्नु छ, कृषि प्रधान देशमा अब सरकारले हेर्दैन भने त अब के भन्नु छ?
हजुर। अरू विकसित देशहरूमा जसको ठुलो अर्थतन्त्र कृषिमा लगानी गरेको देखिन्छ होइन।
हजुर।
नेपालमा पनि अब प्रथम मानवको लागि आवश्यक पर्ने भनेको कृषि हो। घाँस, त्यसपछि बाँस, त्यसपछि कपास भन्छ होइन, कृषि क्षेत्र हो। त्यही भएर चाहिँ कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्छ, कृषिमा लगानी बढाउनुपर्छ, पारदर्शी पनि हुनुपर्छ। यो सही ठाउँमा प्रयोग भएछ कि नै भन्ने कुरो।
लिटर दुध बेच्छु भन्नुभयो भने कति जति प्रफिट हुन्छ, कति जति प्रति लिटर कति बेच्नुहुन्छ र कति जति प्रफिट हुन्छ?
हजुर। दैनिक त हाम्रो 50 लिटर हुन्छ होइन।
हजुर।
50 लिटरमा तपाईँको 100 रुपियाँ लिटर जान्छ।
हजुर,
हजुर, 5000 भनेपछि 1.5 लाखको दुध।
1.5 लाख लगभग।
हजुर।
अनि कति जति प्रफिट हुन्छ 1.5 लाखमा पनि?
प्रफिट त 1.5 लाखमा तपाईँको अब यो 60,000 जति लगभग खर्च, हजुर खर्च हुन्छ भनेपछि त्यही 80-90 हजार जति अहिले।
60,000 खर्च हुन्छ। दुधबाट मात्रै हुन्छ, दुधबाट मात्रै हुन्छ, मोलबाट छुट्टै हुने भयो, अब पाडापाडी बेचेर छुट्टै हुने भयो, अरू कुरा छुट्टै छ, दुधबाट मात्रै।
हजुर, दुधबाट मात्रै। अब हजुर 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 हजुर।
तपाईँलाई चाहिँ यो भैँसी पालन चाहिँ कतिको सुपिरह?
ठिकै छ, अहिलेसम्म राम्रै छ। 5 वर्ष भयो है, अब चलिरहेछ।
हजुर। अनि यो हजुर आफ्नो परिवारसँग।
अब आफ्नै देशमा बस्न पाइएछ, आफ्नै माटोमा रम्न पाइएछ, यही नै खुसी छ।
हजुर। अनि त्यसपछि यो विदेश गइराख्ने अहिले युवाहरू बहुत अब 12 पढ्ने बित्तिकै विदेश स्टुडेन्ट भिजामा विदेश गयो, नेपालमा मिहिनेत गर्नै चाहँदैनन् हुन्छ नि। अब नेपालमा हुन त सरकारले पनि हेर्दैन। तिनीहरू युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? देश छोडेर जान खोज्ने, अब 12 पास हुने बित्तिकै देश कसरी छोडौँ भन्ने सोच्ने युवाहरूलाई?
एक त देशमा चाहिँ युवाहरूलाई यहाँ बस्ने वातावरण सरकारले बनाउनु पर्यो र युवाहरूलाई पनि आफ्नो माटोप्रति अलिकति माया आउनु पर्यो होइन।
माया। हजुर
कति साथीहरू युवाहरू चाहिँ बाध्यताले पनि जानुभएको छ, कति चाहिँ रहरले नै जानुभएको छ क्या होइन।
हजुर हजुर
नेपाल राम्रो छैन, यहाँ केही छैन भन्ने नैराश्यता बढी भएको हुँदाखेरि त्यसरी जानुभएको छ होइन।
हजुर
उहाँहरूलाई के भन्न चाहन्छु भने नेपालमै बस्न सकिन्छ भने सकभर विदेश नजाउँ होइन, यहीँ केही गरेर बसौँ भन्न चाहन्छु।
हजुर। खाडीमा जाने युवाहरू हुन्छ नि, तिनीहरूभन्दा चाहिँ यहाँ नेपालमा भैँसी पालनबाट राम्रो आम्दानी गर्न सकिन्छ? एकदम राम्रो मिहिनेत गरेर, एकदम मिहिनेत गर्छु नेपालमै बसेर मिहिनेत गर्छु भन्नेले चाहिँ सकिन्छ किन नेपालमा खाडीमा भन्दा चाहिँ?
यहाँ सबै कुरा चाहिँ राम्रोसँग मिल्यो भने यहाँ राम्रै छ पशुपालनमा होइन। यहाँ धेरै असफल भएको पनि मैले देखेको छु होइन, त्यसमा विभिन्न कारणहरू छ होइन।
हजुर हजुर।
तर राम्रोसँग अध्ययन गरेर होइन, सबै कुरो जानेर बुझेर गऱ्यो भने चाहिँ घाटामा जानु पर्दैन।
अनि मेन प्रब्लम चाहिँ के आउँछ भैँसीमा चाहिँ? सबैभन्दा ठुलो मुख्य प्रब्लम चाहिँ के भैँसीको, भैँसी पाल्दाखेरि फेस गर्ने?
भैँसी पाल्दा सबभन्दा ठुलो प्रब्लम भनेको बाँझोपन।
अनि त्यसपछि यो भैँसीलाई चाहिँ कतिको रोग लाग्ने कारण, कतिको त्यो रोग लागेर दुध नदिने अब हुन्छ नि, रोग लाग्ने प्रब्लम चाहिँ कतिको हो?
त्यस्तो खासै हुँदैन, रोग लाग्ने कहिलेकाहीँ हो होइन।
खासै हुँदैन रोग लाग्ने प्रब्लम कहिलेकाहीँ त्यति फरक चाहिँ पर्दैन भैँसीलाई त्यही नि।
त्यो चाहिँ भैँसीलाई गाईलाई जस्तो त्यति रोग लाग्दैन, लागे पनि सामान्य माटे जुकाहरू भयो, सामान्य सामान्य रोगहरू हुन्छ, नत्र पनि त्यस्तो ठुलो रोगहरू एकैचोटि।
अब गाई त हजुर यो हजुर
अब फेरि भ्याक्सिनहरूको पनि यहाँ सुविधा छ होइन, अब भेटनरीले आएर भ्याक्सिनहरू लगाइदिन्छ विभिन्न रोगहरूको, ठुला रोगहरूको।
हजुर।
त्यो कारणले पनि ठुल्ठुलो रोगहरू लाग्दैन, सानोतिनो अब ठिक भइहाल्छ।
अनि तपाईँले दुध चाहिँ कहाँ बेच्नुहुन्छ?
हाम्रो घरैबाट जान्छ सबै।
सबै घरैबाट होम डेलिभरी हो?
हजुर, होम डेलिभरी लानु पर्दैन, सबै यहाँ स्थानीयहरूले हजुर आएर यहीँबाट लानुहुन्छ।
स्थानीयहरूले चाहिँ अब दिन दैनिक आफै लानुहुन्छ, तपाईँ जानुहुन्न?
हजुर, कोही होटलबाट आउनुहुन्छ, कोही हजुर डेरीमा लानु पर्दैन, सबै घरैबाट।
ए डेरीमा पनि बेच्नुहुन्न? अनि त्यसो भए डिमान्ड एकदम राम्रो छ भैँसीको दुधको।
हजुर हजुर, लगभग 200 लिटर पनि यहाँबाट खपत हुन्छ।
ए त्यसो भए त डिमान्ड।
अब बाक्लो बस्ती बजार एरिया भएको हुँदा पनि हजुर बजार राम्रो छ।
हजुर। आजभोलिको युवाहरूले फेरि युवाहरूले आजभोलि भैँसी पालन पनि गर्न खोज्दैन कोहीले, त्यही भएर पनि डिमान्ड पनि बढी छ।
हजुर हजुर हजुर, बढी छ।
त्यसपछि
फेरि अहिले धेरै मान्छेमा होइन ज्ञान भयो, आफ्नो स्वास्थ्यलाई कसरी राम्रो राख्ने भन्ने सोचको विकास हुँदै गएको हुँदा यो दुधमा चाहिँ पञ्चतत्त्व पाइने हुँदा होइन, अमृत दुध भनेको एउटा अमृतै हो, सबैले सेवन गर्न खोज्नुहुन्छ, त्यही भएर पनि यसको बजार चाहिँ एकदम राम्रो छ।
हजुर हजुर
अनि फेरि स्वच्छ दुध होइन, फार्मको दुध खोज्दै यहीँबाट ताजा दुध लान पाउने हुँदा टाढा टाढाबाट पनि आउनुहुन्छ।
हजुर
ल 1 किलो 1.5 किलोमिटर टाढाबाट पनि मर्निङ वाक पनि हुने अनि दुध पनि हुने, फ्रेस दुध लान पाउने हुँदा टाढा टाढाबाट पनि।
हजुर हजुर। यो लगभग 8देखि 10 लिटर दुध दिने भैँसीलाई चाहिँ कति जति लाग्ला किन्दाखेरि चाहिँ?
यस्तो हुँदो रहेछ यो सिजन र अफ सिजन भन्ने हुँदो रहेछ होइन।
हजुर
अब अफ सिजनमा अलिकति महँगो पर्छ, 10 लिटर दुध दिने भैँसीलाई 1,20,000-30,000 पर्छ।
भनेपछि हजुर
अनि सिजनमा चाहिँ 1,05,000 10,000।
धन्यवाद अङ्कल।
यहाँहरू समक्ष है यहाँ मेरो व्यवसायको बारेमा र व्यवसाय गर्न चाहनेहरूको बारेमा अलिकति है शिक्षामूलक विषयमा अन्तर्वार्ता लिइदिनु भएकोमा धन्यवाद।
हजुर हजुर। दर्शकबिन, हजुरहरूले पनि देशमै बसेर भैँसी पालन अथवा कृषिमा लाग्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यो भिडियो हेरेर कमेन्ट लाइक गरिदिनु होला र कोही भैँसी पालन गर्न चाहन्छ भने उसलाई पनि सेयर गरिदिनु होला। यति भन्दै म आज ओजेल पर्न चाहन्छु। हस्त, धन्यवाद।